निर्माण व्यवसायी र निर्माण कम्पनीमा कार्यरत कर्मचारीहरूलाई निर्माण कार्यमा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यका बारेमा नेपाल निर्माण व्यवसायी महासंघ र सिटिइभिटीले 2 दिने प्रशिक्षण सञ्चालन गरेको छ। गत सोमबार र मङ्गलबार काठमाडौँमा भएको कार्यक्रममा सहभागीहरूलाई निर्माण कार्यमा काम गर्दा उत्पन्न हुने खतरा तथा जोखिमबाट श्रमिकको जीवनमाथि पर्न सक्ने प्रतिकूल असर, खतरा पहिचान तथा जोखिम नियन्त्रण, कार्यस्थलमा सामग्रीको ओसार पसार तथा भण्डारण, कानुनमा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यका प्रावधान लगायतका बारेमा जानकारी गराइएको थियो। महासंघले यस किसिमका कार्यक्रम सातै प्रदेशमा सञ्चालन गर्ने महासचिव रोशन दाहालले जानकारी दिनुभयो।
अब हामीले कुरो यहाँ मात्रै होइन, यो काठमाडौँमा मात्रै होइन, हामीले चाहिँ सकेसम्म सातवटै प्रदेशमा एक एकचोटि एउटा कार्यक्रम, एक एकवटा कार्यक्रम राखौँ भनेर हामीले चाहिँ यो कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब कतिसम्म सम्भव हुन्छ यसपालि त्यो कार्यक्रमहरू सफल बनाउनलाई यहाँहरू सबैजना व्यवसायीहरू सहभागिता जनाइदिनु भयो भनेदेखि नै यो कार्यक्रम सफल हुन्छ र तपाईँ हाम्रै लागि नै हो यो कार्यक्रमहरू भएर त्यस कारणले गर्दाखेरि अब यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँहरूको सहभागिता अमूल्य हुन्छ, त्यसले गर्दाखेरि सहभागिता होस्।
व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको विषय निर्माण क्षेत्रका श्रमिकलाई आवश्यक भएको भन्दै कार्यक्रममा सिकेका कुरा व्यवहारमा लागू गर्न पनि सहभागीहरूलाई महासंघका अध्यक्ष रवि सिंहले आग्रह गर्नुभयो।
कुनै पनि कार्यक्षेत्रमा मजदुरहरू पहिला सुरक्षित हुनुपर्छ र मजदुरहरूको स्वास्थ्यलाई पनि हामीले बढी प्राथमिकता दिनुपर्छ भनेर हामीले भनेका छौँ। र त्यही भएर यस्ता अब प्रशिक्षणहरू कर्मकाण्डी मात्र नभएर भोलिको दिनमा यसलाई कसरी लागू गर्न सकिन्छ भनेर हामीले यसलाई यहाँबाट लिएको प्रशिक्षणलाई लागू पनि गर्नुपर्छ जस्तो लाग्छ।
प्रशिक्षणमा सहभागी भएका निर्माण व्यवसायी र निर्माण कम्पनीमा कार्यरत कर्मचारीहरूले कार्यस्थलमा व्यवसायजन्य सुरक्षा र स्वास्थ्यका विषयलाई प्रभावकारी कार्यान्वयन गर्न सके मानवीय क्षति कम हुने बताएका थिए। कार्यक्रममा 22 जनाको सहभागिता रहेको थियो।